सत्तारूढ दल नेपाली कांग्रेसभित्रको अन्तर्विरोधको असर सरकारमाथि पर्ने संकेत देखिएको छ। संस्थापन इतर समुहको नेतृत्व गरिरहेका नेता शेखर कोइरालाको अग्रसरतामा आइतबार मात्रै इतर समूहका सांसदहरूका बीचमा छलफल भएको थियो। छलफलका क्रममा सरकारमा रहेका आफ्ना समूहका मन्त्रीहरूलाई फिर्ता बोलाउने विषयमा समेत बहस भएको बताइएको छ। पछिल्लो समयमा सरकारले गरिरहेका कामप्रति कांग्रेसको संस्थापन इतर समूह सन्तुष्ट छैन। त्यही कारण कोइराला समूहका नेताहरूले आफ्ना समूहका मन्त्रीहरूलाई फिर्ता बोलाउने विषयमा छलफल सुरु गरेका हुन्। त्यसो त नेता कोइरालाले अघिल्लो साता मात्रै विपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग भेटवार्ता गरेका थिए। त्यस लगत्तै एमालेको सक्रिय राजनीतिमा फर्किने घोषणा गरेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग समेत छलफल गरेका थिए। त्यसलाई कतिपयले सरकार फेरबदलको प्रयासका रूपमा समेत अर्थ लगाएका छन्। कोइराला समूहका सांसदहरूको तर्कले समेत त्यस्तै संकेत गर्छ। यता सोमबार भने संस्थापन पक्षका नेताहरूको आन्तरिक बैठक बसेको छ। संस्थापन समूहमा रहेका पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठकमा प्रकाशमान सिंह निवासमा बसेको हो। बैठकमा सरकारले गठबन्धनको भावना अनुसार काम गर्नुपर्ने निष्कर्ष निकालेको छ। बैठकले निकालेको निष्कर्षका बारेमा मंगलबार सभापति शेरबहादुर देउवालाई जानकारी गराउने बताइएको छ। कांग्रेसभित्र यसरी एक खालको शक्ति संघर्ष सुरु भएका बेला त्यसको असर भने सरकारमाथि पर्न सक्ने देखिएको छ। संस्थापन इतर समूह र संस्थापन समूहले सरकारमाथि दबाव बढाउने गरी एकपछि अर्को निर्णय गरेपछि असर सरकारमाथि पर्ने देखिएको छ। कांग्रेस र एमालेका बीचमा आगामी चुनावसम्म सत्ता सहकार्य गर्ने गरी सहमति समेत बनेको छ। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले सहमति अनुसार कांग्रेसलाई सत्ता हस्तान्तरण गर्ने बताइरहेका छन्। यता कांग्रेस सभापति शेरबहादुर देउवाले समेत ओलीकै शैलीमा अभिव्यक्ति सार्वजनिक गरिरहेका छन्। तर इतर समूहको नेतृत्व गरिरहेका नेता कोइराला भने अहिलेको सरकारले गरिरहेको कामप्रति सुरुदेखि नै सन्तुष्ट छैनन्। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजाल, काठमाडौँ।